के न हो नेपाल बेतेनी डल्लै घुम्दा पनि यस्तो।
आड्डी, आड्डी। बिना हो कि साह्रो? मासु चाहिँ के को छ आज तुम्बा?
पक।
हजुर? ए। त्यो पनि खालि खुट्टा। एक कता गएको तिमीको अरे।
पछाडिको आन्सर हेर।
कसलाई देखाएको पारे? अनि त्यही नै यस्तो बवाल देखिरहेको छ यहाँ पारी होइन त। यो अब माथि चिवामा खाएको नि हो, सेकुवा चाहिँ यत्रो ढुङ्गामा पोलेको थियो हो, काँचै। रोहित काकाले पोली खाएको होला यो बिरालोको कान त। यहीँ छ। So hello guys, good morning. A new day with a new vlog. अनि welcome back to another vlog है। सो गाइस, आज त बिहान बिहानै लास्ट हडा भएर होइन, बिहानभर पानी परेर चाहिँ तन्नाप होइन, यस्तो भइरहेछ आजको दिन भन्नुपर्दा होइन। अनि त्यही नै यस्तो बवाल देखिरहेछ यहाँ पारी होइन त। यो हरियो परेले गर्दा लास्ट बवाल देखिरहेछ। सो त्यसले गर्दा भोलि चाहिँ यहाँ पारी बिहे पनि छ, अनि भोलि चाहिँ तर्रो बिहे खाने होइन गइकन। बिहानभर पानी परेर चाहिँ तन्नाप तन्नाप होइन। सो आज खेतला जानुपर्ने छ। बिहान त पानी परेर अल्छी लागिरहेको थियो जानु नि होइन। सो अहिले चाहिँ अलिक दिन उक्रेर चाहिँ जाउँ जस्तो लागिरहेछ अरे। सो त्यहाँदेखि आजको भ्लग एकदम बवाल हुन्छ। अनि चाहिँ आजको भ्लग के कस्तो हुन्छ हेरेर इन्जोय। बिहानभर पानी पर्ने अनि दिउँसो भएपछि घाम लाग्ने, के हो भाइ यस्तो? सो त्यहाँदेखि टक्कै आज खेत लाग्नु सकेको अवस्था। हेर्नु त घाम पो लाग्यो अहिले त। सो यो जुन चाहिँ छ नि ठुलो हिमाल, त्यसको फेदमा चाहिँ यस्तो बवाल झर्नाहरू छ। अलिक दिनपछि मैले देख्छ होइन, अलिक खोला बढेपछि। सो हाम्रो हिमाल, त्यो पनि खाली खुट्टा, त्यो पनि खाली खुट्टा, एक कता गएको तिमीको अरे। यहीँ छ। ल, रोहित काकाले पोली खाएको होला यो बिरालोको कान त। यहीँ छ, यहीँ छ। भालुले खाइ नसक्ने ज्यान छ हो। डोको चाहिँ के हो भाइ?
कला हो यो भाइ, कला।
के हो? ए। यति एउटा छ।
आधी आधी खाएको भए त। के न हो नेपाल बेतेनी डल्लै घुम्दा पनि यस्तो।
आधी, आधी।
बिना हो कि साह्रो? बिना हो कि साह्रो?
म त माथि उयो दिएको मान्छेले। मिस्त्रीले लगाएको वाल नि लडिहाल्यो। यता देखाउनु नि अनुहार चाहिँ। नक्चानमा काम लगाएको छ हो। ओए आमा, त्यो चाहिँ अलिक हो, वाल हो जस्तो, यो टर्निङतिर हो जस्तो छ, अरूतिर छैन।
अरू जग्गा पनि भाइ, यस्तो ढुङ्गा खोलाको ढुङ्गा लाउनु।
यो एउटा चाहिँ दामी हो ढुङ्गा, साँच्ची भनेको।
सेकुवा पोली खाने
हौ माथि चिवामा खाएको नि हो, सेकुवा चाहिँ यत्रो ढुङ्गामा पोलेको थियो हो, काँचै। डाइरिया चलाएर चाहिँ भोलिपल्ट चाहिँ। अब्बे, कुकुर त क्या हो? अब्बे। यहाँ अलिक राम्रो काम गरेछ यहाँ स्विडेन मामाले।
चिया खाने जस्तो क्या? बेडी खानेहरू चाहिँ तल यहाँ पल्लातिर बस्छ।
मासु चाहिँ के को छ आज तुम्बा?
पक।
हजुर? कको बस्तीको?
डाइनोसरको।
अनि मासु नदिई स्नेक दिङ भने खाँदैनौ होला।
हाम्रो सरको पसिना दामी।
स्नेक त नभए जतासुकै
यो चाहिँ बस्तीमा बनाएर बसेको, यो ब्रुसलीको सिक्स प्याकहरू। ए, पछाडिको आर्म्सहरू हेर।
कसलाई देखाएको पारे?
2000 years later.
So guys चाहिँ म आइसकेको छु घर होइन, अनि बाहिर पानी परेको परेको छ। सो दिनु दाउरा पनि बोकिसक्यो भन्दा पनि एक दुई भाँची रह्यो होला होइन। केटा केटा भेलेको त गफै मिठो फेरि केटा केटाहरूको। सो दिनु आज दाउरा बोक्दा पातले नि बिजोग बनाएर छ, फोकै फोका छ होइन, यहाँ जिउभरि घाँटीभरि। सो अब चाहिँ टक्क लगाएर जिउ नुहाउनु पर्ने हुन्छ, त्यहाँदेखि पर जानुपर्ने छ होइन, फेरि मासु खानु, अघि दिउँसो उब्रेको मासु खानु पऱ्यो नि त। सो त्यही भएर खाना खानु मन लागिरहेको छ, हेरौँ के हुन्छ होइन। सो त्यही नै बाहिर पानी परेको परेको छ। अनि हेर्नु त, यी पानी। लास्ट बिजोग बनायो आज त पातलेले भाइ, यति बेसी पातले उत्तिसमा के कुरा गर्नु होइन।
A few moments later.
So guys, जिउ पनि नुहाइसकेको अवस्था होइन। आम्मामा, यस्तो जाडो भयो कि चिसो पानीले नुहाएको पनि भन्नु मिलेन होला। सो त्यही नै लास्ट जाडो भयो यार। सो त्यही नै गाइस होइन, मलाई चाहिँ नि केटाहरूले भनिबस्छ होइन, भ्लग एउटै रुमबाट स्टार्ट हुन्छ, एउटै रुममा इन्ड हुन्छ भन्छ होइन। जुन रुमबाट स्टार्ट भ्लग भयो त्यही रुमबाट इन्ड हुन्छ अरे होइन। सो त्यो कुरा चाहिँ सही हो, तपाईँहरूले नोटिस गर्नुभएको छैन होला होइन। सो के गर्नु केटा हो, परिस्थिति नै यस्तै छ। ला, यो पनि फाटेको रहेछ। सो के गर्नु केटा हो, जिन्दगी त्यस्तै छ होइन। सो त्यही गाइस, हिजोदेखि एउटा जम्पर खोजेको मैले भेटेकै छुइनँ, त्यो कहाँ पस्यो बस्यो, अस्ति धोएको थिएँ होइन, कुनै कहाँ गयो। सो त्यही गाइस, सधैँ यसरी नै भ्लग आउनेछ अनि त्यसको लागि फलो गर्नु होला होइन। सो त्यही नै पातलेले त्यो चिलेकोमा चाहिँ नि अघि साबुन पस्दा चाहिँ आम्मा यस्तो खतरनाक पोल्यो कि आम्मा। सो त्यही नै गाइस होइन, आजको दिन के तपाईँहरूको के कस्तो बित्यो टक्कै मिठो कमेन्ट गरिदिनुहोस्। सो आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो टक्कै मिठो कमेन्ट गरिदिनुहोस्। सो त्यही नै गाइस होइन, आजको लागि यति नै। एन्ड सबैलाई टाटा, भेटौँ अर्को नयाँ भिडियोमा। ल।